यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरूको अगाडि एउटा छोटो सेसन लिएर आएको छु। आजको चर्चाको विषय हुनेछ पास्टरहरूको, लिडरहरूको जवाफदेही, अङ्ग्रेजीमा अकाउन्टेबिलिटी अफ लिडर्स भन्ने शीर्षकमा केही कुराहरू म बाँड्न चाहन्छु। सर्वप्रथम यो अकाउन्टेबिलिटी भन्ने शब्दको अर्थ हेरौँ। अकाउन्टेबिलिटी भनेको अकाउन्टेबलबाट आएको हो, अकाउन्टबाट सुरु भएको हो, जसको अर्थ हुन्छ एन्सरेबल अनि एमेनेबल भन्ने अर्थहरू पनि हुँदो रहेछ। जुन कुराको हामी उत्तर दिन सक्छौँ सजिलै अनि जुन कुरो हामी सत्य हो भनी स्वीकार गर्दछौँ, यसरी पुष्टि गर्न बेस्ट हुन्छ होला। र आजको यो लिडरहरूको जवाफदेही भन्ने सिकाइबाट परमेश्वरलाई महिमा भएको होस् र हामी सबै आशिष पाउन सकौँ। मित्रहरू, एकअर्कालाई उत्साह गर्न सकौँ भन्ने आशामा मैले यो छोटो सेसन लिएर आएको छु। सर्वप्रथम म एउटा छोटो प्रश्न गरेर अगाडि बढ्न चाहन्छु। के हामी आत्मिक लिडरहरूले पनि लेखा दिनुपर्छ? के अनुग्रहले भरिपूर्ण भएर काम गरे हुन्न? के हामी लेखा दिनुपर्ने हुन्छ? एकचोटि विचार गर्नुहोस्। यो लेखा भन्ने शब्द त्यति प्रचलित छैन। बाइबलमा केही ठाउँहरूमा मात्रै यसको चर्चा गरिएको छ। मलाई लाग्दछ यो एकदमै महत्त्वपूर्ण विषय हो, यसैले यसको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। जब हामीले बाइबलमा हेर्दछौँ, विभिन्न ठाउँमा विभिन्न तरिकाले लेखा दिनुपर्ने कुराहरू हामी देख्दछौँ। मित्रहरू, सर्वप्रथम म एउटा मेरो प्रार्थना तपाईहरूलाई सुनाउन चाहन्छु। यो मैले सधैँ गर्ने प्रार्थना हो। म यसरी प्रार्थना गर्छु, हे परमेश्वर बुवा, मेरो जीवनको क्षेत्रमा, सबै जीवनको क्षेत्रहरूमा तपाईँको प्रकाश परोस् कि म मेरा कमजोरीहरू देख्न सकौँ र ती कमजोरीहरूबाट म पार हुन सकौँ भनी म प्रार्थना गर्दछु। मित्रहरू, म तपाईँको लागि पनि यही प्रार्थना गर्छु, तपाईँको जीवनको सम्पूर्ण क्षेत्रमा पवित्र आत्माको प्रकाश परेको होस् र तपाईँले आफ्ना कमजोरीहरू देख्न सक्नु भएको होस् र आफ्नो कमजोरी कुन ठाउँमा छ त्यसलाई पत्ता लगाइकन परमेश्वरको वचनद्वारा तपाईँ कमजोरीलाई हटाउन सक्ने लिडर हुन सक्नु भएको होस्। तपाईँको बारेमा सुन्दा र सोच्दा म एकदम आनन्दित छु, किनकि भोलि त्यो देशलाई चलाउने तपाईँ प्रभुको दास हुनुहुन्छ, सत्यतामा डोर्याउने प्रभुको दास हुनुहुन्छ। मण्डलीलाई एउटा उदाहरणमा अगाडि बढाउने लिडरहरू हुनुहुन्छ। तपाईँसँग यो लेखा भन्ने विषयमा केही कुरा सेयरिङ गर्न पाउँदा म एकदमै आनन्दित छु। आउनुहोस् हामी बाइबलको खण्डहरू हेरौँ अनि हामी अगाडि बढौँ। परमेश्वरको वचन हिब्रू 4:13 म पढ्न चाहन्छु। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। रोमी 14:12 यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिन्छौँ। पहिलो पत्रुस 4:5 तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्छ। मत्ती 12:36 म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। यसरी हामीले विभिन्न ठाउँहरूमा हेर्दा कुन कुन ठाउँमा कुन कुन जीवनका क्षेत्रहरूमा जवाफदेही हुनुपर्छ भन्ने प्रश्न आउँछ र यसको उत्तर चाहिँ तपाईँलाई थाहा नै छ होला। जीवनको हरेक क्षेत्रमा जसै म प्रार्थना गर्दैछु कि सबै क्षेत्रहरूमा पवित्र आत्माको प्रकाश परोस् र मेरा कमजोरीहरूलाई म देख्न सकौँ भनेर मैले जसै प्रार्थना गर्दछु, तपाईँहरूले पनि त्यो प्रार्थना गर्दा बेस्ट हुन्छ, किनकि तपाईँले देख्न नसकेका ठाउँहरू पवित्र आत्माले देखाइदिनु हुनेछ अनि तपाईँले ती कमजोरीहरूलाई थाहा पाएपछि फेरि परमेश्वरको वचनद्वारा तपाईँ कमजोरीहरूलाई हटाउनुहुनेछ अनि तपाईँ एक बलियो लिडर हुनुहुनेछ, एक पारदर्शी जवाफदेही लिडर हुनुहुनेछ।
हामीले यहाँ देखिहाल्यौँ कुन कुन क्षेत्रमा हामीले लेखा दिनुपर्दछ त। रोमीको पुस्तकको सन्दर्भमा 14 अध्यायमा आएको कुरालाई हेर्दा एउटा बलियो र एउटा दुर्बल विश्वासमा कमजोरी भाइ छ। अब यस्तो अवस्थामा के कसरी हामीले विश्वासमा कमजोरी हुनेलाई ग्रहण गर्ने त भन्ने प्रसङ्गको कुरा हो। तर योभन्दा अगाडि म तपाईहरुसँग एउटा अनुरोध गर्न चाहन्छु। लेखा दिने भनेको हामीले कसैलाई न्याय गर्ने होइन। र प्रिय मित्रहरू, तपाईहरुले यो वचन सुन्दै गर्दा कसैलाई न्याय गर्ने हृदयलाई, त्यो मनलाई त्याग्नु पर्दछ। हामी कसैको पनि न्याय गर्न सक्दैनौँ, गर्ने अधिकार हामीलाई छैन। यति हो, हामी प्रत्येकले आफ्नो व्यवहारको, आफ्नो विश्वासको जिम्मेवारी हुनुपर्दछ। यसैले रोमी 14 ले सिकाउन खोजेको कुरा यो हो, विश्वासमा कोही बलियो होला, कोही कमजोरी होला, त्यसलाई न्याय गर्ने हाम्रो कुरा होइन। आफै आफैले, व्यक्ति व्यक्तिले नै आफ्नो लेखा दिनुपर्ने हुन्छ। अनि पहिलो पत्रुस 4:5 मा जीवित र मृतकहरूको न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनु पर्दछ। तिनीहरू भनेको यहाँ जो प्रभुमा विश्वास गर्दैनन्, म यस अर्थमा भन्न चाहन्छु। यसैले संसारका सबै मानिसहरूले लेखा दिनुपर्दछ। हामी आर्थिक क्षेत्रमा हेऱ्यौँ भने लेनदेन गरिएको ठाउँहरूमा अडिट हुने गर्दछ। यति बेला कुन शीर्षकमा कति रकम कसरी खर्च गरिएको एक पारदर्शी हुनुपर्दछ। यसैले सबैले लेखा दिनुपर्दछ। लिडरहरू, कहिलेकाहीँ हामी सोच्ने गर्छौँ होइन त, लिडर भएको कारणले मैले यो नगरे पनि हुन्छ कि भन्ने विचारहरू हुन सक्छ। त्यो विचार चाहिँ गल्ती हो। एक दिन मलाई एकजना साथीले एउटा कुरा सेयर गर्नुभयो, तपाईहरुको बीचमा राख्न मन लाग्यो। कुनै मण्डलीको एकजना विश्वासी आएर अगुवासँग सोधेछ, अनि उसले भनेछ के तपाईहरु पनि दशांश दिनुहुन्छ भनेर सोद्धा अगुवाले चाहिँ आफूले उत्तर दिन नसकेको कुरो बताउनु भयो। हेर्नुस् त, कतिचोटि हामीहरू सिकाउँछौँ अरूलाई, तर आफै पालना गर्दैनौँ, आफै जवाफदेही छैनौँ, सिकाएका कुराको आफै जवाफदेही छैनौँ। कस्तो गर्नु पर्ला लिडरहरू? विशेष गरेर यो छोटो सेसनमा तपाईहरुलाई धेरै प्रश्न दिएर म जान चाहन्छु, उत्तर भने तपाईले पछि आफै खोज्नुहुनेछ। मित्रहरू, सबै कुराको जवाफदेही हुनुपर्दछ। यसैले हामीले पहिले नै हिब्रू 4:13 पढ्यौँ र यहाँ उहाँको नजरको सामुन्ने सबै कुरा प्रष्ट छन्। सबैले गर्ने व्यवहार परमेश्वरको अगाडि प्रष्टै छन् र कुनै पनि कुरा लुकाउन छिपाउनु हुँदैन। कतिपय लिडरहरूमा अझै पनि यस्ता कुराहरू देखिन्छन् जुन कि सजिलैसँग कुराहरू बोलिन्छन् तर ती कुराहरू पुरा गरिँदैनन्, जसले गर्दा गवाही बलियो छैन। आज मेरो प्रार्थना यो छ तपाईहरुको लागि, तपाई यस्तो लिडर हुन सक्नु भएको होस् कि तपाई वचनको दायराभित्र रहेर उत्तरदायी हुन सक्नु भएको होस्, तपाईको जीवन एक प्र्याक्टिकल जीवन हुन सकोस्, जसले गर्दा तपाईले मानिसहरूबाट पनि मान र इज्जत पाउनु भएको होस् र परमेश्वरबाट निगाह पाउनु भएको होस्। हेर्नुहोस्, सबै कुरा खुल्ला छन्। त्यसो भए के हामीले बनावटी गर्न सक्छौँ? के हामीले झुटा कुराहरू प्रस्तुत गर्न सक्छौँ? हामी सक्दैनौँ। मैले यो कुरा किन सेयरिङ गर्दैछु? मैले तपाईहरुसँग यो कुरा किन सेयरिङ गर्दैछु? मित्रहरू, तपाईहरु भोलि त्यो देशको एक परिपक्व लिडरहरू हुनुहुन्छ। तपाईको जीवनमा आजदेखि नै मलाई लाग्छ तपाईहरु त्यस्तो व्यक्ति हुनुहुन्छ र यदि कसैको जीवनमा केही कमजोरी छ भने आज म तपाईलाई केही सहयोग गर्न चाहन्छु। यो वचनद्वारा त्यो कमजोरीलाई हटाउनको लागि केही सहयोग गर्न चाहन्छु। तपाई एउटा मण्डलीको परिपक्व लिडर हुनुहुन्छ।
हुने क्रममा हुनुहुन्छ। अनि भोलि एउटा समाजमा तपाईँ उदाहरणमय अगुवा हुनुहुन्छ, अनि एउटा जिल्लामा हुन सक्छ, अनि तपाईँ देशको लागि नै लिडर हुन सक्नुहुन्छ। यसैले तपाईहरूको प्रत्येक जीवनका क्षेत्रहरू वफादारी हुनुपर्दछ, उत्तरदायित्व पूर्ण रूपमा निभाएको व्यक्ति तपाईँ हुनुपर्दछ। धेरै क्षेत्रहरू छन्, अहिले म छोटो सेसनमा सबै मैले कभर गर्न सक्दिनँ, तर म तपाईँलाई भनिहालेँ, मैले तपाईँहरूलाई प्रश्नहरू भने दिएर जानेछु। मित्रहरू, के तपाईँ लेनदेनमा उत्तरदायी हुनुहुन्छ? रुपियाँ पैसाको खर्च गराइमा तपाईँ इमान्दारी हुनुहुन्छ? तपाईँ आफ्नो घर परिवारमा उत्तरदायी हुनुहुन्छ? आफ्नो श्रीमतीप्रति, आफ्नो श्रीमानप्रति, आफ्नो नजिकमा रहेका व्यक्तिहरूप्रति तपाईँ उत्तरदायी हुनुहुन्छ? के तपाईँ मण्डलीमा बोलेका कुराहरूमा, जीवनमा, व्यवहारमा उत्तरदायी हुनुहुन्छ? यदि तपाईँ उत्तरदायी हुनुहुन्छ भने परमेश्वरले खोज्नु भएको लिडर तपाईँ नै हुनुहुन्छ। याद गरौँ, हामी लिडर भएको कारणले अथवा आत्मिक लिडरहरू भएको कारणले कुनै कुरामा छुट हुनेछ भनेर हामी नसोचौँ। यो चाहिँ गल्तीलाई पछ्याउनु हो र यसले जीवनमा ठुलो हानि ल्याउनेछ। यसैले मित्रहरू, जीवनको हरेक क्षेत्रमा परमेश्वरले खोजे जस्तै तपाईँहरू लिडर हुन सक्नुभएको होस्। तपाईँहरूलाई कसैले रुपियाँ पैसामा त्यो व्यक्ति वफादार छैन, जवाबदेही छैन भन्ने किसिमको कुरा सुन्न नपरेको होस्। तपाईँलाई कसैले वचनमा दोष लाउन नसकेको होस्। हामी ठिक बोलौँ र बोलेको कुरा पुरा गरौँ, किनकि वचनले त भन्दछ, बोलेका कुराहरूले पनि हामीलाई सिकाइरहेको छ, बोलेका कुराहरूले पनि हामीलाई जवाफदेही हुनुपर्छ भनेर भनिरहेको छ परमेश्वरको वचनले। यदि हामी ध्यान नपुर्याइकन बोल्छौँ, प्रतिज्ञा गर्छौँ, प्रतिज्ञा पुरा गर्दैनौँ, जवाफदेही हुँदैनौँ, यस्ता व्यक्तिहरूलाई परमेश्वरले रुचाउनुहुन्न। यसैले मित्रहरू, यो छोटो सेसनमा याद गरौँ र आफ्नो जीवनलाई हेरौँ। हामी कसैलाई न्याय गर्नको लागि होइन, मैले पहिले नै भनिसकेको छु। हामीले आफ्नो जीवनलाई हेरौँ र वफादार छ कि छैन, जवाफदेही छ कि छैन, आफैले आफैलाई हेरौँ। र यो सेयरिङको पछाडि आज भनिएको वचनसँग आफ्नो जीवनलाई दाँजेर हेरौँ, मूल्याङ्कन गरौँ। यदि हामी अझै पनि जीवनको विभिन्न क्षेत्रहरूमा पछाडि परेका छौँ र जवाफदेही छैनौँ भने आजदेखि नै जवाफदेही हुन सुरु गरौँ। मित्रहरू, अन्त्यमा हामीले गरेका व्यवहारको लेखा दिनुपर्नेछ, बोलेका कुराहरूको लेखा दिनुपर्नेछ। जीवनको हरेक क्षेत्रमा हामी जवाफदेही हुनुपर्दछ। सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, नैतिक क्षेत्र, जीवनसँग सम्बन्धित भएका जीवनका सबै क्षेत्रहरूमा हामी जवाफदेही हुनुपर्दछ र यस्ता लिडरहरू हुन सक्नुभएको होस्। र यो चाहिँ केवल सत्यतामा हिँड्नेहरूको लागि मात्रै सम्भव छ। धन्यवाद मित्रहरू, यो छोटो सेयरिङ गर्ने मलाई जुन मौका दिनुभयो, यसबाट तपाईँले प्रश्न चाहिँ सुन्नुभएको छ र महत्त्वपूर्ण प्रश्न यो छ, के म जवाफदेही छु? के मेरा जीवनका क्षेत्रहरूमा मैले अरूलाई प्रष्ट गरी देखाउन सक्दछु? हो, हामी जीवनका सबै क्षेत्रहरू सबैलाई देखाउन सक्दैनौँ, देखाउन आवश्यक पनि छैन, तर आफ्नो जवाफदेही आफैले तयारी गर्नुपर्छ, किनकि परमेश्वरले सबै कुरा देख्नुहुन्छ। यसैले मित्रहरू, याद गर्नुहोस् र जीवनलाई निहालेर हेर्नुहोस्।
सम्पूर्ण जीवनका क्षेत्रहरूलाई फेरि एकचोटि निहालेर हेर्नुहोस्। कतै वफादार हुन सक्नुभएको छैन, जवाबदेही हुन सक्नुभएको छैन, कुनै कुरामा अल्झिनु भएको छ भने त्यो अल्झने दिन आज नै अन्तिम दिन भएको होस् र यो क्षणदेखि उता चाहिँ तपाईँ एक जवाबदेही लिडर बनी देशलाई, समाजलाई, मण्डलीलाई, घर परिवारलाई डोर्याउने लिडर हुन सक्नुभएको होस्। म यही नै कामना गर्दछु। हस्त प्रभुले आशिष दिनुभएको होस् यहाँहरू सबैलाई। अब अन्त्यमा फेरि पनि जय मसीह भन्दै म बिदा लिन्छु।